नमस्ते, आज चाहिँ हामी यो मेङसामा, आजको मुनपबमा मेङसामा छ। मेङसा, यो मेङ भनेको चाहिँ मेङसा हो है, मेङसा प्लस भनेको यो मेङसामा, मेङमा चाहिँ ना, इना अथवा चाहिँ फाके दुईटा छ। यो चाहिँ भिएसटीमा जोडिँदैन, थोङ्सामा जोडिँदैन, हेयङसामा पनि जोडिँदैन। यो चाहिँ थोङ्सा र हेङयङसा यो कुनैमा नि जोडिँदैन, थोङ्सा नि जोडिँदैन, हेङयङसामा पनि यो चाहिँ के हुँदैन त, जोड्न मिल्दैन। तर मात्र केमा जोडिन्छ भन्दा यो चाहिँ मेङसा अथवा नाउन भन्छ नि, मेङसा नाममा मात्र यो के गर्न मिल्छ, प्रयोग गर्न मिल्छ। त्यो बारे यसको बारेमा पढ्छौँ। दुईटा छ आजको चाहिँ इम्पोर्टेन्ट ग्रामर हो यो पनि। ना, यहाँ चाहिँ इना छ, इना, अर्को चाहिँ फाके भन्ने चाहिँ छ। सुरुमा चाहिँ नाको बारेमा छ, यहाँ ना छ, कहिलेकाहीँ इना मात्रै पनि आउँछ। ना, ना अथवा इना भनेर पढ्नुहोस्। ना इनाको नेपाली अर्थ वा हुन्छ, अनि वा हुन्छ, यो चाहिँ धेरैजसो यो वा। अर्को चाहिँ जति भन्ने अर्थ लाग्छ, जति। अर्को चाहिँ ए पनि भन्ने अर्थ लाग्छ, पनि भन्ने पनि लाग्छ यो है, पनि, ए पनि भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को चाहिँ कति पनि भन्ने अर्थ लाग्छ। यसको धेरै अर्थ लाग्छ यो। यो कति भनेको प्रश्न गर्दाखेरि ना इनाको बारेमा भन्दैछु सुरुमा। यो चाहिँ ना अथवा इना, भवेल छ भने ना जोडिन्छ, कन्सोनेन्ट छ भने इना जोडिन्छ। यसको अर्थ चाहिँ वा है, अनि जति, पनि, कति जस्तो अर्थ लाग्छ, यसको धेरै अर्थ लाग्छ नाको चाहिँ। अर्को यो फाके, फाके भनेको चाहिँ बाहेक भन्ने अर्थ लाग्छ है, फाके भनेको बाहेक अथवा चाहिँ के भन्छ यो मात्र भन्दाखेरि प्रयोग गरिन्छ। फाकेको अर्थ चाहिँ बाहेक वा मात्र हुन्छ भने चाहिँ यो ना इनाको अर्थ चाहिँ वा हुने भइहाल्यो। अनि चाहिँ जति पनि भन्ने अर्थ लाग्छ, पनि पनि भन्ने अर्थ लाग्छ, अर्को चाहिँ कति पनि भन्ने अर्थ लाग्छ, धेरै अर्थ लाग्छ यो है त। यो ना इनाको अर्थ चाहिँ धेरै लाग्छ, समयअनुसार चेन्ज हुन्छ, त्यो सबै कुराहरू अहिले हामी पढ्नेछौँ। वा, जति, पनि, कति भन्ने अर्थ लाग्छ ना इनाको अर्थ। अनि यो फाकेको अर्थ एउटा के हुन्छ, बाहेक अथवा मात्र भन्ने अर्थ लाग्छ। सुरुमा यो ना इनाको मैले थोरै व्याख्या गरेँ। यो दुईटा वस्तुसँग जोडियो भने यो चाहिँ वा भन्ने बित्तिकै कम्पेयर गर्ने हो नि, कि त्यो कि यो भन्ने अर्थ लाग्छ है। वा भनेको चाहिँ कि त त्यो कि त यो भन्ने अर्थ लाग्छ, दुईटा मध्ये एउटा छनौट गर्दाखेरि प्रयोग गर्ने हो। यो दुईटा नाउनसँग सँगै जोडिएर आयो भने, जस्तै सागवाना, सागवाना ओरेन्जी भन्यो, सागवाना ओरेन्जी भनेको स्याउ वा सुन्तला भन्यो, के भन्यो, स्याउ वा सुन्तला भन्यो, सुन्तला होइन। सागवाना ओरेन्जी भनेको स्याउ वा सुन्तला भनेको चाहिँ कि त स्याउ कि त सुन्तला, दुईटा मध्ये एउटा भन्ने अर्थ लाग्छ। भोवेल भएपछि के आउँछ, ना जोडिन्छ, कन्सोनेन्ट भएपछि के जोडिन्छ, इना जोडिन्छ। त्यस्तै अर्को मूल भनेको पानी, मूल कन्सोनेन्ट छ भने गुवा जोड, मूल भनेको छ पानी कन्सोनेन्ट छ भने इना जोड्नु पर्यो, मूल इना, सरी त्योभन्दा अर्को राखौँ। जस्तै मूल भन्दा नि चाहिँ पाङ राखौँ न, पाङ भन्दा तर कन्सोनेन्ट छ, कन्सोनेन्ट भएपछि इना जोडिन्छ, पाङ इना उयो। ल पाङ इना उयो भनेको चाहिँ पाउरोटी अथवा पाउरोटी वा के त दुध भन्यो, दुईटा मध्ये एउटा भनेको यहाँ चाहिँ हो। यसरी दुईटा नाउनमा आयो भने याद गर्नु होला, यो दुईटा नाउनमा आयो भने यहाँ पनि अगाडि स्याउ सागवा स्याउ छ, अर्को चाहिँ ओरेन्जी छ नि, यो दुईटा नाउनको बिचमा आएको छ भने, दुईटा नाउनको बिचमा आयो भने यो ना इनाको अर्थ वा भन्ने अर्थ लाग्छ, दुईटा मध्ये एउटा, कि त्यो कि यो। भोवेल छ भने ना जोड्ने, कन्सोनेन्ट छ भने इना जोड्ने भइहाल्यो। पाङ भनेको चाहिँ पाउरोटी, पाङ इना उयो भन्यो पाउरोटी अथवा चाहिँ दुध भन्यो होइन। यहाँ चाहिँ दुइटै के छ, नाउन छ, अगाडि सागवा छ, पछाडि ओरेन्जी छ, यहाँ चाहिँ पाङ छ, यहाँ चाहिँ उयो छ। यो दुईटा नाउनको बिचमा आयो भने यसको अर्थ के हुन्छ, वा या त अथवा भन्ने अर्थ लाग्छ।
तर यो चाहिँ दुईटा नाउन नआएर एउटै नाउनको पछाडि आउँदा, जब चाहिँ दुईटा नाउनको बिचमा आयो भने वा अथवा भन्ने अर्थ लाग्छ, तर एउटै नाउनसँग अथवा अन्य सेन्टेन्समा आयो भने यसको अर्थ चाहिँ वा नभएर जति, पनि, कति, त्यो समयअनुसार के हुन्छ चेन्ज भइआउँछ, भइरहन्छ। त्योसँग सम्बन्धित इक्जाम्पलहरू के के छ अहिले हामी यहाँ तल पढ्छौँ। यसको अर्थ चाहिँ के हुँदो रहेछ, कति पनि हुँदो रहेछ, जति पनि हुँदो रहेछ, पनि पनि भन्ने अर्थ लाग्छ, अथवा कहिलेकाहीँ यसलाई पो पनि भन्ने अर्थ लाग्छ है। सागवाना भनेपछि स्याउ पो भन्ने अर्थ नै लाग्छ। यसको धेरै अर्थ जति, पनि, पो, कति भन्ने अर्थ लाग्छ। अहिले चाहिँ यो फुल सेन्टेन्स बनाउँदाखेरि सजिलो हुन्छ। अनि विशेष गरी यो ना इना भन्ने जुन ग्रामर छ यसले चाहिँ यो कुनै कुराको अपेक्षा गरेको भन्दा पनि कम वा धेरै समयमा त्यो काम भएको देखाउँदाखेरि प्रयोग गरिन्छ। यसले चाहिँ के जनाउँछ भने यसले कुनै कुराको अपेक्षा गरेको भन्दा पनि केही कुरा धेरै अथवा चाहिँ अपेक्षा गरे भन्दा पनि के त धेरै वा कम भएको कुरा व्यक्त गर्दा चाहिँ यो प्रयोग गरिन्छ। यसरी बुझ्नुभयो हुन्छ है। ना इनाको अर्थ चाहिँ दुईटा वस्तुसँग आयो भने चाहिँ वा भन्ने अर्थ लाग्छ, अन्य अवस्थामा चाहिँ जति, पनि, पो, कति जस्ता कुराहरू आउँछ। यो यसले चाहिँ कुनै कुराको अपेक्षा गरेको भन्दा पनि केही कुरा चाहिँ सोचे अनुसार हुन्छ, त्यो सोचे भन्दा उल्टो हुन्छ नि, त्यो अपेक्षा गरे भन्दा पनि धेरै वा कम भएको कुरा व्यक्त गर्दाखेरि यो चाहिँ प्रयोग गरिन्छ। अनि फाकेको अर्थ बाहेक अथवा मात्र भन्ने अर्थ लाग्छ। यो विशेष गरी चाहिँ धेरै जसो नकारात्मक क्रियासँग जोडिएर आउँछ। यो विशेष गरी नकारात्मक धेरै जसो यो चाहिँ के भएर आउँछ भन्ने नकारात्मक क्रियासँग जोडिएर आउँछ। ल अहिले यति पढ्नुहोस्, त्यसपछि तल हामी चाहिँ व्याख्या गर्दै जान्छौँ। यो भोवेलमा ना जोड्नुहोस्, कन्सोनेन्ट छ भने इना जोड्नुहोस्। अनि यो फाके भनेको भोवेल र कन्सोनेन्ट दुइटैमा जोडिन्छ। फाकेको अर्थ बाहेक अथवा मात्र भन्ने अर्थ लाग्छ। विशेष गरी यो धेरै जसो नकारात्मक कुराहरूमा धेरै प्रयोग गर्ने हो भने नकारात्मक क्रियाहरूसँग धेरै प्रयोग हुन्छ भने माथिको चाहिँ दुईवटा वस्तुमा आउँदा चाहिँ वा भन्ने अर्थ लाग्छ। अन्य अवस्थामा कहिलेकाहीँ जति भन्ने अर्थ लाग्छ, कहिलेकाहीँ पनि भन्ने अर्थ लाग्छ, कति भन्ने अर्थ पनि लाग्छ। अहिले हामी चाहिँ बनाउँदै जान्छौँ। यहाँ फुल सेन्टेन्सहरू छ, हेरौँ। यहाँ चाहिँ के भन्यो भने खुरिमुल फोगो फोगिया खाच्छी थेवा अन्सङ आशयो भनेर चाहिँ सोधेको छ। खुरिम फोगो चित्र हेरेर फोगिया खाच्छी उदाहरण जस्तै थेवा अन्सङ आशयो वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेको छ। चित्र हेर्ने, त्यसपछि उदाहरणमा भए जस्तै, उदाहरणमा जे छ उदाहरणमा भए जस्तै वार्तालाप चाहिँ तपाईँले पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। अब हामी यहाँ बनाउँछौँ। सुरुमा के भनेको छ भने म एकछिन यो भरिदिन्छु, त्यसपछि सजिलो हुन्छ। तपाईँ सक्नुहुन्छ भने यो भर्ने कोसिस गर्नुहोला। एकछिन चाहिँ भिडियोलाई पज गरेर आफै भर्ने कोसिस गर्नुहोला, बनाउनु भयो भने सजिलो हुन्छ। आएन भने चाहिँ यहाँ फेरि त्यसलाई भिडियोलाई चाहिँ हेरेर आफै भर्ने कोसिस गर्नुहोला। यहाँ चाहिँ इक्जाम्पलमा के भनेको छ भने फोगीमा के भनेको छ भने छनुन म चाहिँ हारुए दिनमा कफी नेजानमा सेयो भनेको 3 कप पिउँछु रे। छनुन म चाहिँ हारुए दिनमा कफी कति पिउँछु भन्दा 3, नेजाङ भनेको 3 कप भनेको यहाँ चाहिँ जान भनेको कप, यो चाहिँ चिया कफीको गणना गर्दाखेरि प्रयोग गरिन्छ। मासेयो भनेको पिउँछु। एउटाले के भन्यो भने म दिनमा चाहिँ 3 कप चिया पिउँछु भन्छ, सरी 4 कप ने भनेको चाहिँ के त 4 कप चिया पिउँछु भन्दाखेरि अरूले के भन्छ हारुए नेजान मासेयो है। हारुए भनेको दिनमा, नेजाङ भनेको चाहिँ 4 कप, इना भनेको त्यो अघिको जुन ग्रामर जुन चाहिँ मेङसामा जोडिने चाहिँ ग्रामर छ त्यो हारुए दिनमा नेजान इना मासेयो भनेर भन्छ है। दिनमा चाहिँ 4 कप पो पिउनुहुन्छ अथवा चाहिँ 4 कप जति पो पिउनुहुन्छ भनेर भन्छ। अचम्म मानेको कि दिनमा 4 कप चिया पिउनु भनेको त धेरै हो नि, कफी पिउनु भनेको धेरै हो नि, हो। त्यही भएर उसले के भन्छ, हारुए दिनमा नेजान इना मासेयो भनेको चाहिँ दिनमा कति 4 कप पो पिउनुहुन्छ अथवा 4 कप जति पो पिउनुहुन्छ भनेर उसले सोधेको। छङमल मानी मासिन्ने हो, साँच्चै धेरै पिउनु हुँदो रहेछ नि, अथवा तपाईँले चाहिँ त्यो चाहिँ के गर्नु हुँदो रहेछ भने चाहिने भन्दा धेरै पिउनु हुँदो रहेछ भनेर भनेको छ। त्यो माथिको जस्तै अब यहाँ तलको चाहिँ जुन खाली ठाउँमा भर्ने छ त्यो चाहिँ तपाईँले एकछिन भिडियोलाई पज गरेर आफै बनाउने कोसिस गर्नुभयो भने तपाईँको व्याकरण बेस अझ राम्रो हुन्छ। म त बनाइहाल्छु। ल, यहाँ चाहिँ हारुए दिनमा नेजान भनेको चाहिँ 4 कप, इना भनेको जति, मासेयो भनेको पिउनुहुन्छ भन्नुको मतलब चाहिँ दिनमा 4 कप जति पिउनुहुन्छ भन्नुको मतलब चाहिँ तपाईँ दिनमा 4 कप चिया कफी खानुहुन्छ, त्यति धेरै कफी खानुहुन्छ भनेको यहाँ। छङमल मानी मासेयो साँच्चै धेरै पिउनु हुँदो रहेछ अथवा धेरै खानु हुँदो रहेछ भनेर अर्थ लगाउन सकियो। त्यसपछि अब यस्तो सबैको म बनाइदिन्छु। अब यहाँ चाहिँ यसरी लेख्नुहोस्। गाले के भन्छ, इबन्दाल मुना स्याङ्गल्फी सामसिमानुन ससयो भनेर चाहिँ भनिरहेछ है। इबन्दारे यो महिनाको चाहिँ मुना स्याङ्गल्फी, मुना स्याङ्गल्फी भनेको सांस्कृतिक जीवनयापन शुल्क भन्छ। सांस्कृतिक जीवनयापन शुल्क भनेको चाहिँ के हो भने यो चाहिँ सांस्कृतिक जीवनयापन शुल्क भनेको चाहिँ सांस्कृतिक शुल्क अथवा सांस्कृतिक जीवनयापन शुल्क भनेको चाहिँ तपाईँले कल्चरसँग सम्बन्धित कुरामा के कति खर्च गर्नुहुन्छ, जस्तै यहाँ फिल्म हेर्ने कुरा, कुनै चाहिँ सङ्ग्रहालयतिर त्यस्तो ठाउँहरूतिर घुम्न जाने कुरा हो, त्यस्तो कुरामा चाहिँ तपाईँ कति खर्च गर्नुहुन्छ, त्यस्तो खर्चलाई चाहिँ मुना स्याङ्गल्फी भन्छ है त। त्यही भएर यहाँ चाहिँ के भन्छ भने इबन्दारे यो महिनामा चाहिँ मुना स्याङ्गल्फी यो चाहिँ सांस्कृतिकसँग सम्बन्धित जुन चाहिँ खर्च छ शुल्क चाहिँ त्यो कोही कति आयो भने सामसिमानुन ससयो भनेर भन्छ। 30 मानको चाहिँ प्रयोग गर्ने, 30 मान जतिको चाहिँ त्यो चाहिँ कुरा चाहिँ के गरियो त हेरियो भनेर भनेको छ यहाँ। सामसिम मान भनेको 30,000 ओन अनि 30,000 मान ओन, ससयो भनेको के गर्ने त प्रयोग गरे। ओन सदा भनेको पैसा प्रयोग गर्नु, खर्च गर्नु भन्ने अर्थ लाग्छ। यो महिनाको सांस्कृतिक यो चाहिँ जीवनयापन शुल्क चाहिँ कति हजार आयो भने 30,000 ओन चाहिँ प्रयोग गरियो, 30,000को शुल्क आयो भनेर भन्छ। अर्को के भन्छ, मुना स्याङ्गल्फी यो चाहिँ सांस्कृतिक जीवनयापन शुल्क चाहिँ सामसी मानुन ससयो, यो 30,000 ओन पो चाहिँ प्रयोग गर्नुभयो। छङमाल मानि सर्ने हो, साँच्चै धेरै प्रयोग गर्नुभयो अथवा साँच्चै धेरै के गर्नुभयो त खर्च गर्नुभएछ नि भनेर भन्छ। छङमाल साँच्चै मानी धेरै सत्ने हो भनेको चाहिँ प्रयोग गर्नुभयो नि अथवा प्रयोग गर्नुभएछ नि भनेर भनेको यहाँ चाहिँ। त्यसले चाहिँ यो महिना चाहिँ फिल्म हेरेको शुल्क, त्यसपछि घुम्न गएको शुल्क है, त्यो चाहिँ कल्चरसँग सम्बन्धित कुराहरूमा आफूले गरेको खर्चको बारेमा भनेको यहाँ चाहिँ कति गरेछ भने 30,000 ओनको खर्च गरेछ, 30,000 ओन पो खर्च गर्नुभयो, साँच्चै धेरै खर्च गर्नुभएछ नि भनेर भनेको यहाँ। त्यसपछि अर्कोले के भन्छ भने यहाँ चाहिँ यो मान ओन यहाँ चाहिँ इना जोड्नुहोस् है त, ओन इना जोड्नु पऱ्यो यहाँ, ओनको पछाडि चाहिँ इना जोड्नुहोस्, मैले यहाँ इना छुट्याएको छु। इना मानोन इना भनेको यहाँ सामसिप भनेको 30, मानोन भनेको चाहिँ मान भनेको कोरियन पैसाको, ओन भनेको एकाइ है, सामसिप भनेको 30, मान भनेको 10,000 है, सामसिप मानोन भनेको चाहिँ 30,000। अब सामसिम मानोन ससयो, सामसिम मानोन इना ससयो भन्छ है। 30,000 ओन भनेको कति भयो, 3 लाख ओन भनेको है, यो चाहिँ 30,000 मान भनेको चाहिँ 3 लाख ओन भयो होइन। सिपमान भनेको चाहिँ कति भयो, 10वटा मान, 10वटा मान भनेको 20 के भयो, मान भनेको चाहिँ 10,000 हो भने सिपमान भनेको चाहिँ 1 लाख हुन्छ। यो 10वटा मान भनेको 1 लाख, सिप भनेको 10, मान भनेको 10,000। अब यो चाहिँ 10 इन्टु 10 भनेको होइन। त्यसपछि अर्को चाहिँ सामसिप भनेको 30, 30 इन्टु 10 भनेको यो, त्यही भएर यहाँ चाहिँ कति 3 लाख कोरियन ओन पो खर्च गर्नुभयो भनेर भनेको यहाँ चाहिँ है। मैले नेपाली सम्झिँदो रहेछु, नेपाली कति भयो 30,000 भयो। यो चाहिँ इक्जाम्पलको लागि। उसले के भन्छ, इबन्दारे यो महिनाको मुना स्याङ्गल्फी है, यो सांस्कृतिक जीवनयापन शुल्कमा चाहिँ 30만 원 30,000 मान ओन के भयो त ससयो प्रयोग गर्यो अथवा चाहिँ 3 लाख वन चाहिँ के गरियो त प्रयोग गरियो भनेर भन्छ। छङमल मानि सर्ने हो, साँच्चै के गर्नुभएछ त धेरै खर्च गर्नुभएछ भनेर भन्छ। अर्कोले के भन्छ यहाँ, छियाछरेगेछ सबै रेल स्टेसनमा छिङ्गु साथी हान सिगान थोङान साथी 1 घन्टासम्म खिदेरेसयो भनेको चाहिँ पर्ख्यो अरे। छियाछरेगेछ भनेको सबै रेल स्टेसनमा छिङ्गुरुल साथी चाहिँ कति भन्दा हानसिगान दोङान 1 घन्टासम्म खिदारेसयो भनेको चाहिँ पर्खियो। सबै रेल स्टेसनमा साथी 1 घन्टा जति पर्खियो भन्दाखेरि उसले के भन्छ, छिङ्गुनुन साथी चाहिँ हानसिगान इना खिदारेसयो भन्नु पर्यो। 1 घन्टा पो पर्खियो है, साथी कति घन्टा पर्खियो, 1 घन्टा पो पर्खियो। छङमल साँच्चै ओदे खिदारेन्ने हो भन्छ है। छङमल साँच्चै ओरे भनेको लामो समय, धेरै टाइम, लामो समय, खिदारेन्ने हो भनेको चाहिँ पर्खिनु भएछ नि। छङमल ओरे खिदार्ने हो साँच्चै लामो समय पर्खिनु भएछ। अब यहाँनिर के भयो, साथी चाहिँ हानसिगानिना भनेको 1 घन्टा जति अथवा 1 घन्टा जति पर्खियो अथवा 1 घन्टा पो पर्खियो भनेर चाहिँ अर्थ लगाउन सकियो। यहाँ क्वेसन छ नि, साँच्चै साथी 1 घन्टा पो त्यहाँ वेटिङमा बसाल्नु भयो अथवा साथीले 1 घन्टा पो वेट गर्यो, साँच्चै लामो समयसम्म पर्खिनु भएछ अथवा पर्खिएछ भनेर चाहिँ जवाफ दिएको। त्यसपछि अर्कोले के भन्छ भने अझै सेङ्गिल फातिए हिजोको सेङ्गिल पार्टीमा जन्मदिनको पार्टीमा चाहिँ छिङ्गु एलमेङ वासयो साथी कतिजना आयो त 10 जना आयो अरे। के भन्छ भन्दा यहाँ अझै सेङ्गिल फातिए हिजो चाहिँ बर्थडे पार्टीमा, सेङ्गिल भनेको बर्थडे जन्मदिनको पार्टीमा छिङ्गु साथी चाहिँ एलमेङ वासयो 10 जना आयो भनेर भन्छ। छिङ्गुका एलमेङ इना वासयो साथी 10 जना पो आयो भनेको यहाँ चाहिँ एलमेङ इना वासयो, एल भनेको 10, मेङ भनेको जना, यहाँ चाहिँ कन्सोनेन्ट भएकोले इना जोड्यो, वासयो भनेको आयो भनेर यहाँ क्वेसन मार्क छ। साथी 10 जना पो बर्थडेमा आए, छङमल मानि वान्ने हो साँच्चै धेरै आएछन् नि भनेर भनेको चाहिँ छ। अब यहाँ सबैमा चाहिँ जति अथवा पो भन्नुभयो भने अझ चाहिँ के हुन्छ, राम्रो हुन्छ। अझै सेङ्गिल पार्टी छिङ्गु एलमेङ वासयो भनेको हिजो बर्थडे पार्टीमा साथी चाहिँ 10 जना आए भनेर उसले भन्दाखेरि तलकोले के भन्छ, छिङ्गु एलमेङ इना वासयो साथी 10 जना पो आए अथवा 10 जना जति साथी आए, छङमल मानि वान्ने हो साँच्चै धेरै आएछन् भनेर भन्छ। अर्कोले के भन्छ भने यहाँ अझै फेगा खोफा छ, हिजो चाहिँ भोक लागेर, फेगा खोपुदा भनेको भोक लाग्नु, होन्जा सामगेक्साल एक्लैले, सामगेक्साल भनेको यो चाहिँ बङ्गुरको पोलेर खाने मिल्ने मासु होइन, यो सामगेक्साल सामिनबुन मगसयो भन्छ। यो चाहिँ इनबुन भनेको यो खाना चाहिँ सेट हो है, इनबुन भनेको चाहिँ, इनबुन भनेको जनाको लागि भन्ने अर्थ लाग्छ, इनबुन भनेको चाहिँ जनाको लागि है अथवा सेट भने जस्तै हो। यो खानाको गणना गर्दाखेरि यो चाहिँ सामगेक्साल इनबुनमा गणना गरिन्छ, कतिजनाको लागि भनेको। यो सामिनबुन भनेको 3 जनालाई पुग्ने भनेको यहाँ है। इडिलबुन भनेको एकजनाको लागि खाने भयो, यो सिनोमा प्रयोग गरिन्छ है त। इडिनबुन भनेको चाहिँ एकजनाको लागि सेट अथवा एक सेट एकजनालाई खाने भयो यहाँ। सामिनबुन भनेको 3 जनाको लागि भनेको यहाँ, 3 जनालाई हुने अथवा 3 सेट भनेर बुझ्नुभयो नि हुन्छ। कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। अब यहाँ चाहिँ के भन्यो भने अझै फेगा खोपा छ, हिजो चाहिँ पेटमा भोक लागेकोले अथवा भोक लागेर होन्जा एक्लैले सामगेक्साल, यो चाहिँ सामगेक्साल भनेको मासु, बङ्गुरको मासु, पोलेर खान मिल्ने मासु, यो चाहिँ सामिनबुन भनेको 3 जनालाई पुग्ने है, 3 जनाले खाने अथवा 3 प्लेट हुन्छ। यो चाहिँ कतिजनाको लागि भन्ने अर्थ लाग्छ नि, त्यो चाहिँ के गरे त मगसयो खाएँ है, उसले चाहिँ 3 जनालाई पुग्ने अथवा 3वटा खाएँ भन्न खोजेको यहाँ। सामिनबुन मगसयो भनेको 3वटा खाएँ, जो चाहिँ यो अर्डर गर्दाखेरि कतिजनालाई हो कति खाने हो त्यतिमा चाहिँ यति भन्नुहोस् भन्दाखेरि इनबुनको प्रयोग गरिन्छ है। धेरै जसोले खाने भनेको सामान्यतया कति हो भने एउटा अथवा चाहिँ धेरै खानेले 3टा खायो, जति पनि खान सक्यो। यसलाई अर्डर गर्दाखेरि जस चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ, इनबुन भन्ने अर्थ लाग्छ है। इनबुन भनेको 2टा दिनुहोस् भनेको, त्यसपछि सामिनबुन भनेको चाहिँ के भयो त 3टा दिनुहोस् भनेको, ओ इनबुन भनेपछि के भयो त 5वटा दिनुहोस् भनेको है त। त्यो भन्न खोजेको चाहिँ सामिनबुन मगसयो भनेको 3वटा खाएँ अथवा 3 जनाको खाना खाएँ भन्ने जस्तै हो, 3वटा खाएँ भन्छ। होन्जा सामगेप्साल सामिनबुन इना मगसयो, एक्लैले सामगेप्साल 3वटा पो खानुभयो अथवा 3वटा जति खानुभयो। छङमाल मानी मासिन्ने हो, साँच्चै धेरै खानुभएछ नि भनेर भन्छ। अब यो सबै ठाउँमा चाहिँ अरू त के छ भने हामीले नाइनाको प्रयोग गर्नु छ। सबै ठाउँमा नाइनाको अर्थ के, त्यति पो अथवा चाहिँ जति, त्यस्तो पो हो भन्ने अर्थ लाग्यो। यहाँ चाहिँ त्यति खानुभयो, त्यति पो खानुभयो भन्ने अर्थ लाग्यो। त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ के गरेको भने सबैमा ना अथवा इनाको मात्रै प्रयोग गरेर अरू केही पनि गरेको छैन। अरू माथि जस्ताको तस्तै सार्नुहोस्। यहाँ चाहिँ सामसिमानमा चाहिँ सामसिमान कन्सोनेन्ट भएकोले इना जोडेको, कन्सोनेन्ट भएकोले के जोडेको, इना जोडेको। त्यसपछि अर्को चाहिँ सरी, यहाँ कन्सोनेन्ट भएकोले के जोडेको त 30 मान छ नि, 30 मान भनेको 3 लाख भयो। यहाँ चाहिँ कन्सोनेन्ट भएकोले इना जोडेको, 30 मानको पो खानुभयो, 3 लाखको पो खानुभयो, त्यति धेरै पो खानुभयो भनेको यहाँ चाहिँ यो हान सिगान 1 घन्टा, हान सिगान भन्दा पनि यहाँ कन्सोनेन्ट भएकोले इना जोडेको, 1 घन्टा जति, 1 घन्टा पो भन्ने अर्थ लाग्यो यहाँ। साथी चाहिँ एलमेङ भनेको छ नि 10 जना, एलमेङ 10 जना, एलमेङ भन्दा पनि तल के आउँछ, मेङमा कन्सोनेन्ट आउँछ, त्यही भएर इना जोडेको, 10 जना पो अथवा 10 जना जति भनेको। यहाँ चाहिँ सामिन बुन इना भनेको चाहिँ 3वटा अथवा 3 जनालाई पुग्ने खालको भनेको। यहाँ चाहिँ सामिन बुन, सामिन बुन भन्दा तल चाहिँ यहाँ कन्सोनेन्ट छ, त्यही भएर सबैमा इना इना। सामिन बुन इना भनेको 3 सेट पो खानुभयो अथवा चाहिँ 3वटा पो खानुभयो भन्छ है। त्यसपछि एलमेङ इना भनेको 10वटा पो, 10 जना पो आउनुभयो भनेर भनेको, यहाँ 10 जना जति आउनुभयो भन्न खोजेको। त्यसै अर्कोले के भन्छ, हानसिगान इना भनेको 1 घन्टा जति पो अथवा 1 घन्टा पो भन्न सकियो, 1 घन्टा पो पर्खियो अथवा 1 घन्टा जति पर्खियो भनेर भन्न खोजेको यहाँ। त्यसपछि अरू पनि छ यस्तो इक्जाम्पलहरू। यहाँ के भनेको छ, खुरिम फोको चित्र हेरेर, खुरिमुल फोको चित्र हेरेर फोगिया खाची थेवा रुल वनसँग हाँस्यो भनेर भन्छ। यहाँ चित्र हेर्नुहोस् र उदाहरण जस्तै वार्तालाप के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ पनि चित्र हेर्दै यो वार्तालाप चाहिँ के गर्नु पर्यो, पुरा गर्नु पर्यो। चित्र हेर्दै आफै यो पुरा गर्ने कोसिस गर्नुहोला। म चाहिँ बनाइदिन्छु, भरिदिन्छु, भरेर राखिदिन्छु। यस्तोमा चाहिँ भिडियोलाई पज गरेर तपाईँले एकछिन बनाएर आफू बनाउने कोसिस गर्नुहोस्। अनि त्यसपछि चाहिँ लेखिसकेपछि फेरि भिडियो हेर्नुहोस्, तपाईँको काम मिस्टेक भएको छ भने सच्याउनुहोस्, राम्रो भयो भने चाहिँ, सही भयो भने चाहिँ के भइहाल्यो त, राम्रो भइहाल्यो। यो तपाईँलाई अभ्यास गराउनको लागि यति धेरै राखेको हो। अब यो चाहिँ हामी फाके छ नि, जुन बाहेक अथवा मात्र भन्ने ग्रामर छ त्यसको बारेमा पढ्दैछौँ। फाके, फाक मात्र भनेको फेरि बाहिर हुन्छ हैन, फाक भनेको के हुन्छ, बाहिर पनि हुन्छ यो है, यो बाहिर पनि हुन्छ। तर यहाँ चाहिँ नाउनमा आउँदा यसको हामी के भन्छौँ, बाहेक मात्र भन्ने अर्थ लाग्छ। मैले सुरुमा भनिसकेँ यो प्रायःजसो नकारात्मक क्रियामा प्रयोग गरेर आउँछ, बाहेक अथवा मात्र भन्ने अर्थ लाग्छ। अब यसको बारेमा हेर्छौँ। इक्जाम्पलमा के भनेको छ भने फोगीमा खुरिम फोको फोगिया खाची थेवा आन्सङ हस्यो भनेर भनेको छ। यहाँ चित्र हेरेर उदाहरण जस्तै वार्तालापलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भने। इबन्दाल यो महिना चाहिँ छन्गी योगोमे, यो चाहिँ विद्युतको शुल्क अल्माना नावस्यो, अल्मागा नावस्यो कति आयो भन्ने चाहिँ सोध्छ है। इबन्दाले यो महिनामा चाहिँ छन्गी योगोम विद्युत महसुल, विद्युतको चाहिँ महसुल अथवा शुल्क अल्मागा नावस्यो कति आयो भन्दा उसले के भन्छ, छन्गिरुल छत्के सायोङ्गे छ, यो चाहिँ विद्युत थोरै प्रयोग गरेकोले गर्दा, अलि मात्र प्रयोग गरेकोले गर्दा साम्मान ओन फाके अन्नावस्यो, साम्मान ओन भनेको चाहिँ 3000 ओन है, यो चाहिँ 3000 ओन भन्दा बाहेक अन्नावस्यो भनेको चाहिँ आएन, सरी 30,000 3 मान भन्दा धेरै आएन भनेको चाहिँ के 30,000 ओन भन्दा धेरै आएन भनेर भन्छ यहाँ।
सामान ओन भनेको चाहिँ कति? 30,000 मान, 30,000 ओन। अनि फाके भनेको बाहेक, अन्नावश्य भनेको चाहिँ आएन भनेको यहाँ चाहिँ 30,000 मात्र आयो भनेको यहाँ के भनेको यहाँ चाहिँ 30,000 मात्र आयो, त्योभन्दा धेरै आएन भन्न खोजेको यहाँ चाहिँ। इबन्दाल यो महिनाको छन्गी योबुन यो चाहिँ विद्युतको शुल्क अल्मागा नावश्य कति आयो भन्दाखेरि उसले के भन्छ? छन्गी छत्के सायुङ्गेस विद्युत चाहिँ थोरै प्रयोग गरेकोले गर्दा, विद्युत अलि मात्र प्रयोग गरेकोले गर्दा सामान ओन फाके अन्नावश्य यो चाहिँ 3 मान ओन भन्दा धेरै आएन अथवा 3 मान ओन मात्रै आयो भन्न खोजेको यहाँ चाहिँ। सामान ओन के भयो त यहाँ? 30,000 ओन, फाके भन्दा त्योभन्दा बाहेक, अन्नावश्य भनेको आएन, 30,000 ओन भन्दा बाहेक आएन भनेको चाहिँ जति 30,000 चाहिँ आयो त्योभन्दा धेरै के भएन आएन भन्नुको मतलब चाहिँ 30,000 ओन मात्रै आयो भनेर भन्न खोजेको। यसरी चाहिँ अरू तलको तपाईँ सकेसम्म आफै भर्ने कोसिस गर्नुहोस्, नभएपछि म बनाइदिइहाल्छु। ल मैले यहाँ चाहिँ सबैको बनाइसकेँ। सुरुमा मैले के भनेको थिएँ भने यो फाकेको अर्थ के हुन्छ? बाहेक भन्ने अर्थ लाग्छ। फाकेको अर्थ के हुँदो रहेछ? बाहेक। फाकेको अर्थ के हुन्छ? बाहेक, त्यो बाहेक अरू केही होइन भन्ने अर्थ लाग्छ, अथवा हामी यसलाई मात्र भन्ने र पनि बुझ्न सक्छौँ। त्यो मात्र, त्योभन्दा अरू केही छैन, त्योभन्दा अरू कोही छैन भन्दाखेरि प्रयोग गर्ने हो बाहेक मात्र। यो मैले सुरुमा के भनेको छ भने प्रायःजसो नकारात्मक क्रियामा नकारात्मक भवसँग जोडिएर आउँछ। यो चाहिँ धेरैजसो आउने भनेको के त? नेगेटिभ अथवा नकारात्मक भवसँग, नकारात्मक क्रियासँग यो चाहिँ के भएर आउँछ त? जोडिएर आउँछ है। यो जहिले पनि यो सेन्टेन्समा के हुन्छ त? नकारात्मक क्रिया जोडिएको हुन्छ, जोडिएर यो आउँछ। ल सामान्यतया तपाईँले बुझ्दाखेरि अरूभन्दा नि यो यसको अर्थ बाहेक हुन्छ, त्यो मात्र हुन्छ, त्योभन्दा अरू केही होइन भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। त्यही भएर यहाँ चाहिँ इबन्दाल छन्गी योगुम अल्माना नावसयो भनेको यो महिनाको विद्युतको शुल्क कति आयो भन्दाखेरि उसले के भन्छ? छन्गी छत्के सायुङ्गेछ विद्युत चाहिँ थोरै प्रयोग गरेकोले गर्दा सामान ओन फाके अन्नावश्य भन्छ है। यो चाहिँ 30,000 ओनभन्दा धेरै आएन, 30,000 ओन बाहेक आएन भन्नुको मतलब चाहिँ 30,000 ओन मात्रै आयो भन्न खोजेको। त्यसरी अरूले के भन्छ भने हारुए हाङ्गुगो खोङ्गु अल्माना हेयो भने चाहिँ सोध्छ। हारुए दिनमा, हाङ्गुगो खोङ्गु कोरियन भाषा अध्ययन, अल्माना हेयो कति जति गर्नुहुन्छ भनेर चाहिँ सोधिरहेछ है। अघि चाहिँ नाको अर्थ जति पनि हुन्छ भनेको थियौँ नि, त्यही आएको यहाँ अल्माना कति जति प्रश्न गर्दाखेरि यो जति भन्ने अर्थ लाग्छ। हारुए दिनमा, हाङ्गुग कोरियन भाषा, खोङ्गु अध्ययन चाहिँ अल्माना हेयो कति जति गर्नुहुन्छ अथवा दिनमा कोरियन भाषा कति जति पढ्नुहुन्छ, कति घन्टा पढ्नुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ? दिनमा कति घन्टा पढ्नुहुन्छ भन्दाखेरि उसले के भन्यो भने यो जुन फापा छ, यो आजभोलि व्यस्त भएको कारणले गर्दा थु सिकान फाके खोङ्गु मधेस भनेर भन्नु पऱ्यो। यो जुन फापा छ व्यस्त भएको कारणले गर्दा कारण व्यक्त गरेको छ नि, कारण भएपछि यहाँ मोद हुन्छ है। इच्छा आन भनेको चाहिँ आफ्नो इच्छा अनुसार नगर्नु, अनि मोद भनेको चाहिँ कुनै कारणवश गर्न नसक्नु भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ हारुए हाङ्गुग खोङ्गुरुल अल्माना हेयो दिनमा कोरियन भाषा अध्ययन कति गर्नुहुन्छ भन्दाखेरि उसले के भन्छ? यो जुन फापा छ आजभोलि व्यस्त भएको कारणले गर्दा थु सिकान फाके 2 घन्टाभन्दा बाहेक है खोङ्गुरुल मोथेयो भनेको अध्ययन गर्न सक्दिनँ है। कति गर्न सक्दिनँ भने चाहिँ 2 घन्टा मात्रै अध्ययन गर्न सक्छु, त्योभन्दा धेरै के गर्दैन अध्ययन गर्न सक्दिनँ भन्छ। यहाँ मोथेयोलाई मोधेसयो बनाउनु छ, यो 5 जस्तो भयो। यहाँ मोधेसयोलाई चाहिँ मोथेयो बनाइदिनुहोस्। ल यहाँ चाहिँ के भन्यो? दिनमा कोरियन भाषा कति जति अध्ययन गर्नुहुन्छ भन्दा यहाँ यो जुन फापा छ आजभोलि व्यस्त भएको कारणले गर्दा थुसिकान फाके 2 घन्टा बाहेक खङ्गु मोथेयो अध्ययन गर्न सक्दिनँ भनेको चाहिँ 2 घन्टा मात्रै पढ्छु, त्योभन्दा धेरै चाहिँ पढ्न सक्दिनँ भनेको यहाँ चाहिँ। अर्को एउरी हालजुल आशयो भन्छ, खाना पकाउन आउँछ नि भनेर सोधेको छ। एउरी हालजुल आशयो खाना बनाउन आउँछ अथवा खाना पकाउन सक्नुहुन्छ नि भनेर चाहिँ सोध्छ। के तपाईँले खाना पकाउन आउँछ कि नै भनेर सोध्छ। उसले के भन्छ भन्दा यहाँ हालजुल आनुन उम्सिक आउने खाना है, गर्न यो बनाउन आउने खाना भनेको चाहिँ नेङमेङ फाके अप्सय। नेङमेङ भनेको यो चाउचाउ त्यो चाहिँ कोल्ड हुन्छ, चिसो हुन्छ है। यो चाहिँ नेङमेङ भन्ने खाना छ, त्योभन्दा बाहेक अरू बनाउन आउँदैन भनेर भनेको। यहाँ चाहिँ भन्न खोजेको कि मलाई चाहिँ नेङमेङ आउँछ, यो चाहिँ चाउचाउ उमाल्न सजिलो पनि भयो, त्यो आउँछ, त्योभन्दा बाहेक अरू जाने छैन भन्न खोजेको। यहाँ चाहिँ हालजुल आनुन भनेको आउने, जानेको भन्छ। हालजुल आधा भनेको गर्न जान्नु भन्ने अर्थ लाग्छ। हालजुल आनुन भनेको गर्न जान्ने अथवा जान्ने भनेको। यहाँ चाहिँ उम्सी खाना नेङमेङ, यो नेङमेङ खाना कोरियन खाना, नेङमेङ फाके अप्सयो, नेङमेङ भन्दा अरू केही पनि छैन, त्यही नेङमेङ बनाउन आउँछ, त्योभन्दा अरू केही पनि आउँदैन भनेको। यहाँ चाहिँ ओनुल आछिमुल मगसयो भन्छ, आज बिहान चाहिँ खानुभयो भन्छ। आछिम मग्ता भनेको बिहानको खाना, बिहानको खानालाई चाहिँ के भनिन्छ? आछिम। ओनुल आछिमुल मगसयो, आज बिहानको खाना खानुभयो भनेको। यहाँ चाहिँ बिहानको खाजा खानुभयो, बिहानको खाना खानुभयो भन्दाखेरि यहाँ नुच्छामुल छाछ ढिलोसम्म सुतेर, नुच्छाम छाता भनेको ढिलोसम्म सुत्नु, के गरेर त अबेरसम्म सुतेर, ढिलोसम्म चाहिँ सुतेर, ढिलोसम्म सुतेर के गर्यो भने फानाना बनाना केरा एउटा छ भने हाना फाके आन मगसयो, केरा एउटा बाहेक खाइन भनेको फानाना केरा, हाना फाके भनेको एउटा बाहेक अथवा भन्नुको एक मात्रै भन्न खोजेको, के त एक मात्रै, हाना फाके एक मात्रै, मगसयो भनेको खाए हुन्थ्यो, हाना फाके आन मगसयो भनेको चाहिँ एउटा भन्दा बाहेक खाइन, त्योभन्दा धेरै खाइन भनेको चाहिँ एक मात्र खाएँ भने हो नि, सेन्टेन्स चाहिँ उल्टो छ। हाना फाके आन मगसयो भन्नुको मतलब चाहिँ एउटा मात्रै खाएँ, त्योभन्दा धेरै खाइन भनेको, केरा एउटै खाएँ त्यही मात्रै हो बिहानको खाना भनेको। अथवा यसलाई चाहिँ हानगे फाके पनि हुन्छ है, हानगे यो चाहिँ गणना गर्दाखेरि गेमा प्रयोग गरिन्छ, हानगे भनिरहनु पर्दैन, हाना फाके आन मगसयो भन्दा हुन्छ, एउटा भन्दा धेरै खाइन, एउटा केरा मात्रै खाएँ, अरू केही पनि खाइएन भन्न खोजेँ यसरी। त्यसपछि अर्को छ खेसिरे कक्षा कोठामा क्लासमा हाक्स्याङदुरी थावासयो भनेर चाहिँ सोध्छ है। खेसिरे कक्षा कोठामा चाहिँ हाक्स्याङदुरी स्टुडेन्टहरू विद्यार्थीहरू थावासयो सबै आए, क्लासमा सबै स्टुडेन्ट आए भन्दाखेरि उसले के भन्छ आनियो, अह आएका छैनन्। खेसीले कक्षामा चाहिँ हाक्स्याङ स्टुडेन्ट हानमेङ फाके अन्नावसयो एकभन्दा धेरै आएको छैन है, एक बाहेक आएको छैन भन्न खोजेको, एउटा मात्रै आएको छ। हाक्स्याङ विद्यार्थी हानमेङ फाके एकभन्दा बाहेक भन्न खोजेको, एक मात्रै आएको छ, अरू आएको छैन भनेको। हानमेङ फाके एक बाहेक एकजनाभन्दा धेरै आएको छैन भनेको यहाँ। ल यो यसरी नै प्रयोग भएर आउँछ। यो पछाडि प्रायः जसो चाहिँ यो नेगेटिभ सेन्टेन्ससँग जोडिएर आउँछ यो। त्यसपछि अब यो दुइटै कुरालाई मिक्स गरेर यो अर्को चाहिँ छ, तपाईलाई अझै धेरै अभ्यास होस् भनेर यसमा पनि राखेको छ। फोगिया खाची थियो वानसँग हाँस्यो भन्छ। यहाँ पनि उदाहरण जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ यसमा पनि उदाहरण जस्तै थेवा पुरा गर्नुहोस्, वार्तालाप पुरा गर्नुहोस्। यहाँ के भनेको छ भने छनुन मेरो चाहिँ थोङसेङ सेमेङ सयो भन्छ, भाइ बहिनी तिनवटा छ। थोङसेङ भनेको आफूभन्दा साना भाइ बहिनीलाई थोङसेङ भनिन्छ। छनुन भनेको म हो अथवा मेरो भन्ने अर्थ लगाइदिनुहोस्। मेरो चाहिँ थोङसेङ भाइ चाहिँ कतिजना छ, सेमेङ इसयो तिनजना छ भन्छ। सेमेङ इना इसयो तिनजना जति छ अथवा तिनजना पो छ। छनुन म चाहिँ थोङसेङ छनुन, अब यहाँ पनि मेरो भन्ने अर्थ लाग्नुहोस्, मेरो म भन्दा अलिक अर्थ लाग्दैन, त्यही भएर छनुन मेरो चाहिँ थोङसेङ भाइ हानमेङ फाके अप्सय एकजना भन्दा धेरै छैन। हानमेङ भनेको हानमेङ फाके अप्सय भनेको एकजना मात्रै छ, त्योभन्दा धेरै छैन भनेको यहाँ चाहिँ। सेमेङ इना यसै तिनजना पो छ अथवा तिनजना जति छ भन्न खोजेको, तिनजना पो हो तिम्रो भाइ बहिनी तिनजना पो हो। छनुन मेरो त कति छैन भन्दा थोङसेङ हानमेङ फाके अप्सयो भाइ एउटा भन्दा धेरै छैन। त्यसपछि अर्कोले के भन्छ भने यहाँ चाहिँ यो माथि जसरी बनाएको छ त्यसरी यहाँ चाहिँ ना इना के हुन्छ अनि पछाडि चाहिँ फाके अप्सयोलाई चाहिँ जोडेर यो तपाईँले बनाउन कोसिस गर्नुभयो भने चाहिँ अझै सजिलो होला। तर म यहाँ भरिदिन्छु, सकेसम्म आफै पनि कोसिस गर्नुहोला। यसरी भर्यो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ होला। मैले यहाँ सबै बनाइदिएको छु, तपाईँले यो चाहिँ सार्नुहोला जसलाई चाहिँ यो आउँदैन। सजिलो छ, केही छैन। यहाँ नाइना र फाके जोड्ने मात्रै हो, केही छैन, सजिलो छ।
अब यहाँ सुरुमा अघिको जस्तै पहिला सुरुमा हामीले चाहिँ जसरी बनायौँ त्यसरी यहाँ चाहिँ के बनाउनु भन्दा छनुन इबन सिएमएस, मैले चाहिँ यो परीक्षामा, छनुन भनेको म नभएर यहाँ मैले भन्ने अर्थ लगाउनुहोस्। छनुन मैले चाहिँ इबन सिएमएस यो परीक्षामा चाहिँ खुसिपचम फादासयो भनेको चाहिँ 90 अङ्क पाएँ है। चम भनेको चाहिँ अङ्क, फादासयो भनेको प्राप्त गरेँ। मैले यो परीक्षामा 90 अङ्क पाएँ भनेर भन्छ यहाँ। खुसिपचम इना फादासयो 90 अङ्क पो ल्याउनु भयो, तपाईँले चाहिँ 90 अङ्क पो ल्याउनु भयो। छनुन मैले चाहिँ ओसिपचम फाके मोत फादासयो, मैले चाहिँ 50 अङ्कभन्दा धेरै ल्याउन सकिनँ भन्छ। ओसिपचम भनेको 50 अङ्क, फाके त्योभन्दा धेरै, त्योभन्दा बाहेक, मोत फादासयो भनेको प्राप्त गर्न सकिनँ। मैले चाहिँ 50 अङ्क मात्रै ल्याएँ, त्योभन्दा धेरै ल्याउन सकिनँ भन्न खोजेको। अर्को के भन्छ, इबन्दाल थुङसिन फिगा सिम्मानुन नावसयो भन्छ। इबन्दाल यो महिना, थुङसिन फी भनेको चाहिँ यो सञ्चार शुल्क, सञ्चार शुल्कमा भनेको यो चाहिँ नेटको फोनको शुल्क हो है। नेट इन्टरनेट यो सबै चाहिँ शुल्क जुन चाहिँ त्यसलाई चाहिँ सञ्चार शुल्क भनिन्छ। इबन्दाल यो महिनाको थुनसिन फिका यो चाहिँ यो सञ्चार शुल्क चाहिँ कति आयो, सिम्मान ओन नावसयो भनेको चाहिँ 1 लाख ओन आयो भनेर भन्छ। यहाँ कति आएछ, सिपमान 10वटा मान आयो भनेर भन्छ। यहाँ यो महिनाको चाहिँ सञ्चार शुल्क सिपमान ओन नावसयो भनेर भन्छ। यहाँ सिम्मान ओनिना नावसयो 10,000 ओन पो आयो, सरी चाहिँ 1 लाख ओन पो आयो भनेर भन्छ। यहाँ छनुन मेरो चाहिँ कति आएन भने सामान ओन फाके नावसयो 30,000 ओनभन्दा धेरै आएन है। तपाईँको चाहिँ 1 लाख ओन पो आयो, मेरो चाहिँ कति आएन भन्दा सामान ओन फाके नावसयो भनेको चाहिँ 30,000 ओनभन्दा धेरै आएन, 30,000 ओन मात्र आयो, त्योभन्दा धेरै आएन। के भन्दा चाहिँ थुङसिन फी, थुङसिन भनेको यो चाहिँ सञ्चार हो है त। सञ्चार फी भनेको चाहिँ फी शुल्क, सञ्चार शुल्क, यो चाहिँ इन्टरनेट मोबाइल सबैको यो चाहिँ शुल्क। अर्कोले के भन्छ भने छनुन म चाहिँ मेल प्रत्येक दिन उन्दङ व्यायाम थु सिगान जङ्दो हेयो भनेको 2 घन्टा जति गर्छु। छनुन मैले चाहिँ मेल प्रत्येक दिन उन्दङ व्यायाम चाहिँ कति गर्छु, थु सिगान जङ्दो हेयो 2 घन्टा जति गर्छु भन्छ। तपाईँ चाहिँ दिनमा 2 घन्टा गर्नुहुन्छ, उसले के भन्छ थु सिगान इना उन्दोङ हेयो 2 घन्टा जति व्यायाम गर्नुहुन्छ अथवा चाहिँ 2 घन्टा पो व्यायाम गर्नुहुन्छ भनेको यहाँ। छनुन म चाहिँ सिप्पुन फाके उन्दोङ म थियो 10 मिनटभन्दा धेरै चाहिँ के गर्न सक्दिनँ त, त्योभन्दा बाहेक त्योभन्दा धेरै के गर्न सक्दिनँ त, उन्दोङ म थियो व्यायाम गर्न सक्दिनँ। तपाईँ दिनमा 2 घन्टा गर्नुहुन्छ, म चाहिँ दिनमा 10 मिनटभन्दा धेरै गर्न सक्दिनँ भनेको यहाँ। अर्कोले भन्छ छनुन उन्दोङारुल छुवाएछ, मलाई चाहिँ उन्दोङा स्पोर्ट्स सुज चाहिँ मनपर्ने भएकोले गर्दा छिपे घरमा उन्दोङा यो चाहिँ स्पोर्ट्स सुजहरू चाहिँ कति छ भन्दा एल्गे इस्सयो 10वटा चाहिँ छ है। छनुन मलाई उन्दोङा भनेको चाहिँ स्पोर्ट्स सुज चाहिँ यसलाई के हुने रहेछ, छुवाएछ मनपर्ने रहेछ। त्यही भएर मलाई यो स्पोर्ट्स सुजहरू मनपर्ने भएकोले गर्दा छिपे घरमा कति छ, एल्गे इस्सयो 10वटा जति छ भने सरी एल खेल्ले इस्सयो भनेको चाहिँ 10वटा छ है। यो जोड, यो खेल्ले भनेको जोड, जुत्ता चप्पल मोजाको गणना गर्दाखेरि यो खेल्लेको प्रयोग गरिन्छ। उसले के भन्छ एल खेल्ले इना इस्सयो है 10 जोड जति छ अथवा तपाईँसँग 10 जोड जुत्ता पो छ। छनुन मसँग हान खेल्ले फाके अप्सयो, मसँग के छैन त भन्दा एक जोडभन्दा धेरै छैन, एक जोड मात्रै छ, त्योभन्दा धेरै छैन, एक जोड बाहेक अरू चाहिँ छैन भनेको। ल यो भिडियो धेरै लामो भयो, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो चाहिँ अब छिट्टै नै अपलोड गरिदिन्छु।